हालेलुया। एक बेला एउटा घटना घट्छ एउटा ठाउँमा, अनि एउटा व्यक्ति पास्टर हुन्छ। त्यो पास्टरले समथिङ केही सिन गर्छ, सिनफुल काम गर्छ। मलाई एक्ज्याक्टली घटना थाहा भएन के गर्यो भनेर। मेबी त्यसले समथिङ केही व्यभिचार अथवा समथिङ अरू केही कुराहरू गरेको हुन्छ। अनि उसलाई त्यो चर्चबाट चाहिँ एज अ पास्टर रिमुभ गरिदिन्छ, उसलाई हटाइदिन्छ। अनि ऊ जान्छ, गएर खेती किसान गर्छ। ऊ पछि पहिला त्यही उसको परिवारले सायद त्यही कुरा गरेको होला, खेती किसान उसले गर्न थाल्छ। तर समथिङ केही कुराले उसलाई फेरि सेवकाई गर्नु भन्ने कुराहरू गरिरहन्छ। तर ऊ गिल्टी भएको कारणले गर्दा ऊ सेवकाईमा फर्किनै सक्दैन। अनि उसले के भन्छ भने, म चाहिँ वर्दी छुइनँ सेवकाई गर्ने, म चाहिँ योग्य छैन, मलाई परमेश्वरले बोलाउनु नि भएको छैन, म सकेँ। एकचोटि एउटा प्रभुको दास जान्छ, अनि त्यो प्रभुको दासले गएर उसलाई सुनाउँछ परमेश्वरको वचन। अनि उसलाई के भन्छ भने, तपाईँ चाहिँ सेवकाईमा आउनुपर्छ अथवा परमेश्वरको वचनले चाहिँ यसरी भन्छ वरदानको विषयमा, बोलावटको विषयमा। हालेलुया। अनि उसले रोमी 11:29 लिएर देखाउँछ। उहाँले के भन्नुहुन्छ भने, परमेश्वरको वरदान र बोलावट चाहिँ कहिले पनि मानिसको जीवनबाट बाहिर निस्किँदैन, त्यो चाहिँ जीवनकालको लागि हो। हालेलुया। त्यो मान्छे त्यो समय त्यो सुन्दै गर्दाखेरि मसँग अझै पनि यो वरदान रहेछ, मसँग अझै पनि यो कलिङ रहेछ भन्ने कुराहरू उसलाई थाहा पाए पछाडि ऊ यति साह्रो रुन्छ। अनि उसले के कन्फेस गर्छ भने, म पापमा गिरेको थिएँ, पापमा लडेको थिएँ, तर पनि म यता काम गर्थेँ, तर मलाई के लाग्थ्यो भने परमेश्वरले मलाई त्याग्यो अथवा मेरो बोलावट र मेरो अभिषेक चाहिँ ममा भएको वरदान चाहिँ सकिएर गयो, त्यही भएर त्यस्तो लाग्थ्यो। तर उसले के कन्फेस गर्छ, तर पनि हरेक दिन समथिङ केही कुराले म भित्र मलाई फेरि पनि ब्याक टु मिनिस्ट्रीमा फर्क्यौँ जस्तो लाग्थ्यो। तर तपाईँले यो वचन सुनाउँदै गर्दाखेरि मलाई खुसी लाग्यो, अथवा म त्यो व्यक्ति रुँदै भन्छ, मलाई साँच्चीकै परमेश्वरले छोड्नु भएको रहेन, म सेवकाईमा फर्किन्छु। हालेलुया। यो स्टोरी सुन्दै जाँदाखेरि समथिङ केही कुरा हामीलाई अनौठो लाग्छ। अनि के कस्तो दिमागमा के आउँछ भने, अब के पाप गर्नेले पनि सेवकाई गरिरहने? हालेलुया। के अब पाप गर्नु पनि सेवकाईमा अनुमति छ, अनुमति रहेछ त भन्ने कुराहरू मान्छेको दिमागमा आउँछ। तर कुरा चाहिँ के भने, सेवकाई चाहिँ डेफिनेटली हामी हाम्रो जीवनशैली ठिक हुनुपर्छ परमेश्वरको उपस्थितिमा। मान्छेले हामीलाई विभिन्न किसिमको आरोप त लगाउँछ होला, विभिन्न कुरा भन्छ पनि होला, तर मान्छेको नजरमा हामी राइट जीवन जिउँछौँ भने परमेश्वरले हाम्रो आदरलाई रेस्टोर गर्नुहुन्छ। हालेलुया। तर कुरा चाहिँ के भने, तपाईँको जीवनमा जतिसुकै जस्तोसुकै घटना घटेको किन नहोस्, यदि तपाईँलाई परमेश्वरले एकचोटि चाहिँ दान, वरदान र बोलावट चाहिँ तपाईँलाई दिएको छ भने परमेश्वरले तपाईँबाट कहिले पनि लानुहुन्न। त्यो चाहिँ तपाईँको जीवनकालभरिको लागि हो। हालेलुया। त्यो भएको कारणले धेरैजना पास्टरहरू पनि पाप गरी पठाउँछ, गल्ती गरी पठाउँछ, तर पनि उनीहरू कन्टिन्यू सेवकाई गरिरहन्छ। किन भन्दै गर्दाखेरि उसमा भएको जुन वरदान छ, उसमा भएको जुन बोलावट छ, त्यसले चाहिँ सेवकाई गर्न लगाइरहन्छ।
त्यो वरदान चाहिँ सेवकाईको लागि हो। हालेलुया, हालेलुया। अब के पाप गर्नेले त्यसो भए अब के भने पास्टरहरूले पाप गरिरहनु न, त्यो पनि होइन। यदि कुनै सेवकहरूले साँच्चीकै पाप गरेको छ भने, साँच्चीकै हुन्छ नि ख्रिस्टको शरीरलाई चोट पार्ने खालको त्यो खालको सिन गरेको छ भने, पाप गरेको छ भने डेफिनेटली त्यो मिनिस्ट्रीबाट बाहिर निस्किनुपर्छ केही समयको लागि, अनि ऊ आफै रेस्टोर हुनुपर्छ परमेश्वरको अगाडि। हालेलुया। अनि ब्याक टु फर्केर पछि मिनिस्ट्रीमा फर्किँदा हुन्छ। यो चाहिँ परमेश्वरले दिएको अनुग्रह। आमेन। सुन्नुहोस् है, पहिला मलाई वरदानको विषयमा सुन्दै जाँदाखेरि के लाग्थ्यो भने यो वरदान चाहिँ परमेश्वरले लानुहुन्छ यदि हामीले पाप गर्यौँ भने, अथवा यदि हामीले कतै पनि केही कुरा झुक्केर कतै पनि मिस गर्यौँ भने, झुक्केर पनि मिस गर्यौँ भने वरदान लान्छ जस्तो लाग्थ्यो। अनि हामीले टिचिङ सुन्दै आएको, अनि फल्ना एउटा व्यक्तिमा थियो वरदान, तर त्यो फल्ना व्यक्तिले के परे पाप गर्यो अथवा सेवकाईमा ध्यान दिएन, यस्तो गर्यो त्यस्तो गर्यो, त्यहाँदेखि वरदान चाहिँ अर्कोमा सरेर गयो अरे, अनि त्यो व्यक्तिमा रहिरह्यो। अनि त्यहाँदेखि एउटा अर्को स्टोरी पनि मैले सुनेको थिएँ, के परे एउटा चर्चमा एउटा आमा चाहिँ प्रोफेटिकमा हिँडिरहेको थियो अरे, अनि त्यो चर्चको कुनै पास्टरनीले चाहिँ चर्चमा चाहिँ अब मन पराएन अरे। हेलो, मन पराएन अरे। अनि त्यहाँदेखि चाहिँ उसले के भन्यो अरे, प्रार्थनामा के भन्यो अरे, प्रभु यो वरदान चर्चमा मन परेको छैन, चर्चमा के भने मान्छेले मन पराएको छैन, अब जसले विरोध गर्दैछ प्रभु त्यही पास्टरनी आमालाई दिनुहोस्। अनि त्यहाँदेखि अर्को दिनदेखि त उसले के भयो अरे, प्रोफेसी उसमा आउनै छोड्यो अरे, पास्टरनी आमामा आउनु थाल्यो अरे। हालेलुया। यो खालको स्टोरीहरू हामीले सुन्दै आएको, तर समथिङ मान्छेको एक्सपिरियन्सले भन्दा पनि हामीले सत्यतालाई, वचनलाई हेर्न जरुरी छ। हालेलुया। वचनले के भन्छ बाइबल के भने वरदानको विषयमा, अथवा जुनै पनि कुरा जुनै पनि विषयमा होस्, हामीले हेर्नुपर्ने चाहिँ मान्छेको एक्सपिरियन्स के छ भन्दा पनि बाइबलले के भन्दैछ त्यो विषयमा, बाइबलले हाम्रो अनुभवको विषयमा के भन्दैछ त्यो चाहिँ हेर्न जरुरी छ। यदि हाम्रो अनुभवद्वारा चाहिँ बाइबललाई इन्टरप्रेट गर्न थाल्यो भने चाहिँ हाम्रो रेभुलेसन चाहिँ जतै पनि जान्छ, दायाँ पनि जान्छ, बायाँ पनि जान्छ, उँभो उँधो सबैतिर कुदिपठाउँछ, एउटा ठाउँमा रहँदै रहँदैन। किनकि हरेक व्यक्तिसँग अनुभव छ, अनि हरेक व्यक्तिको अनुभव चाहिँ विभिन्न किसिमको छ, अनि हरेक व्यक्तिको अनुभवलाई चाहिँ मान्छेले विभिन्न तरिकाले इन्टरप्रेट गर्न सक्छ। त्यो चाहिँ वचन विरुद्ध पनि होस् या वचनको सँग पनि होस्। सो दुईपट्टि नै उनीहरूको अनुभवलाई एक्सप्लेन गर्न सक्छ। तर सुन्नुहोस् है, कुरा चाहिँ के भने हामीले त्यो भएको कारणले त हाम्रो अनुभवद्वारा बाइबललाई इन्टरप्रेट गर्नु हुँदैन, तर बाइबलद्वारा चाहिँ हाम्रो अनुभवलाई इन्टरप्रेट गर्नुपर्छ। के यो अनुभव बिब्लिकल छ? के मैले अनुभव त भयो, मसँग यो एक्सपिरियन्स भयो यो विषयमा, तर बाइबलले के भन्छ यो एक्सपिरियन्सको विषयमा मैले यो तरिकाले बुझेँ, के बाइबलले साँच्चीकै त्यसै भन्छ? हालेलुया। यदि बाइबलले साँच्चीकै त्यसो भन्दैन भने चाहिँ त्यसको मतलब के भने हाम्रो एक्सपिरियन्सलाई हामीले गलत तरिकाले इन्टरप्रेट गर्दैछौँ, गलत तरिकाले हामीले बुझ्दैछौँ। सुन्नुहोस् है, तर अब त्यही अनुभवलाई हामीले बाइबल अनुसार हामीले इन्टरप्रेट गर्न जरुरी छ। बाइबलको इनलाइटनमा, बाइबलको उज्यालोमा हामीले लिएर आउन जरुरी छ। सो त्यो भएर धेरैचोटि, धेरै पहिला, अब अहिले पनि धेरै ठाउँहरूमा छ, मान्छेले के भन्छ भने वरदान चाहिँ परमेश्वरले लानुहुन्छ, वरदान चाहिँ सकेर जान्छ, वरदान चाहिँ मान्छेको जीवनमा परमेश्वरले निकाल्नुहुन्छ। हालेलुया।
मैले त्यो टेस्टमनी मैले सुने, उसले प्रभुसँग प्रार्थना गरेर यो वरदान चाहिँ मलाई होइन प्रभु त्यो पास्टर आमालाई दिनुहोस्, अनि गयो अरे वरदान अरे। अनि मलाई पनि एकचोटि साह्रो फ्रस्ट्रेसन भयो जब प्रोफेटिक गिफ्टहरू चलाउँदै जाँदाखेरि समटाइम कहिलेकाहीँ के भन्ने फ्रस्ट्रेसन हुने, कहिलेकाहीँ प्रभु म यो वरदान चलाउँदिनँ, पटक्कै पनि चलाउँदिनँ प्रभु, बरु त्यो व्यक्तिले जुन व्यक्तिले मेरो लागि प्रार्थना गरिरहेछ अथवा फल्ना व्यक्तिलाई प्रभु यो वरदान दिनुहोस्, मदेखि निकालेर लानुहोस् प्रभु। मैले कति भने भने प्रार्थना गरे गरे फ्रस्ट्रेसन भएर, तर अहिलेसम्म निस्केको छैन, अहिलेसम्म जहाँको त्यहीँ छ। हालेलुया। किनकि बाइबलले के भन्छ, हामीलाई दिएको वरदान र बोलावट चाहिँ सदाको लागि हो। यो चाहिँ परमेश्वरले पटक्कै लानुहुन्न। आमेन। तपाईँलाई अझै क्लियर तरिकाले भने तपाईँले गल्ती गरे पनि, तपाईँले पापै गरे तापनि तपाईँबाट यो वरदान र बोलावट चाहिँ लाँदै लाँदैन। हालेलुया। अब के तपाईँ गएर के पाप गर्नु भनेको? न, त्यो होइन। हालेलुया। वरदान र बोलावट चाहिँ पुरा गर्नको लागि, बेटर तरिकाले चल्नको लागि हामी परमेश्वरले राखिदिएको जीवन हामी जिउनै पर्छ। तर एकचोटि परमेश्वरले दियो, त्यसको मतलब उहाँले दियो, उहाँले लानुहुन्न। हालेलुया। लानुहुन्न। हामी सानोमा के परे केटाहरूसँग गएर विभिन्न कुराहरू खेल्थ्यौँ, अनि साथीलाई लगेर हामीले मार्बल हुन्छ नि त्यो गोटी लगेर दिन्थ्यौँ। एउटा ढ्याम्चे मार्बल हुन्थ्यो, एउटा राम्रो कस्तो मजाको टल्किने कलर मार्बलहरू हुन्थ्यो, लगेर दिन्थ्यौँ साथीलाई। अब कोही बेला उत्साहित भएर हुन्छ, ल तेरो लागि भनेर हामीले दिन्थ्यौँ। अनि अलिक पछाडि साह्रो झोक चलाउँथ्यो के, त्यहाँदेखि के भन्छ, ओ अस्तिको हप्ता दिएको मार्बलले भनेर हामी खोसी पठाएको। हालेलुया। तर परमेश्वरले त्यसो गर्नुहुन्न। आमेन। जब उहाँले तपाईँलाई दिनुहुन्छ, तपाईँलाई ट्रस्ट गरेर तपाईँको बोलावट र तपाईँलाई वरदान उहाँले दिनुभएको छ, उहाँले पटक्कै लानुहुन्न। यहाँ रोमी 11:29 NLT भर्सनमा यसरी भन्छ, Romans 11:29, for God's gift and his call can never be withdrawn. Amen. यो बाइबल के भन्छ? For God's gift, परमेश्वरले दिएको वरदान र उहाँले दिनुभएको बोलावट चाहिँ कहिले पनि निकालिँदैन। एकचोटि दियो त उहाँले लिनुहुन्न। हालेलुया। त्यो बगेको खोला फर्किँदैन भनेको हाम्रो छ नि नेपालीमा, हो त्यस्तै हो। त्यो भएर हामीले धेरै ध्यान दिनुपर्छ। धेरैजनामा वरदान हुन्छ, परमेश्वरले दिएको बोलावट हुन्छ, अनि मान्छे एक बेला यति माइटी तरिकाले चल्छ, तर धेरैचोटि मान्छेहरू झुक्किने भनेको चाहिँ कतिखेर झुक्किन्छ भन्दा उनीहरूको जीवन चाहिँ सिक्रेटमा पापमा जिरहेको हुन्छ, तर पनि पब्लिकमा आउँदा चाहिँ मजाले वरदान चलिरहेको हुन्छ। सुन्नुहोस् है, अलिकति डेन्जर पक्ष चाहिँ यो। अब एक बेला मान्छे चलेको मजाले मान्छेले पत्याउने भएको छ। हेलो, मान्छेले पत्याउँछ, आदर गर्छ, धेरै चलेको छ, धेरै मान्छेले चिन्छ, अनि उसलाई बारम्बार बोलाइरहन्छ कन्फरेन्सहरूमा, बाइबल स्कुलमा, विभिन्न कुराहरूमा। तर कुरा चाहिँ के भने उसको सिक्रेटमा उसले पाप गरिरहेको छ, तर अरूलाई थाहा छैन। तर जब कन्फरेन्समा आयो, जब बाइबल स्कुलमा आयो, प्रचार गर्छ, शिक्षा दिन्छ, वरदान चलिरहेछ मजाले नै। अनि मान्छेलाई के लाग्छ, वाह यो मान्छे त कति धेरै आत्मिक, कतिजना कस्तो खतरा रहेछ जस्तो लाग्छ। तर वास्तवमा ऊ चाहिँ सिक्रेटमा कसैले नदेख्ने ठाउँमा चाहिँ सकेको भन्ने कुरा थाहै छैन। हेलोलुया, थाहै छैन उनीहरूलाई। उनीहरू त रमाइरहेछ, यो प्रेज the lord भनिरहेको छ, उतापट्टि अर्को सोल्टा कतापट्टि लडे लड। सो त्यो भएको कारणले त बाइबलले के भन्छ, झुटो अगमवक्तालाई चाहिँ फलद्वारा चिनिन्छ। आमेन, फलद्वारा चिनिन्छ। त्यसको मतलब के भने ऊ सेवकाईमा आउँदै जाँदै फेरि यदि उसले समथिङ केही नराम्रो हरकत गर्दैछ भने हामीले ध्यान दिनुपर्छ, यो व्यक्ति चाहिँ अलिकति पर गएको रहेछ है। हालेलुया। त्यो व्यक्तिलाई केही समय चाहिँ हामीले यो ठाउँमा बोलाउनु हुँदैन। हालेलुया। एकचोटि एउटा बाइबल स्कुलमा गएको, अनि म पनि थिएँ, एउटा के भने प्रभुको दास पनि आउनु भएको थियो, राम्रो मान्छे, मजाले एउटा समयमा मजाले चलेको, मजाले गीत गाउने, मजा दामी। अनि त्यहाँनिर गएको, उहाँ अब उहाँको अब फ्यान जस्तो भनौँ न, म मनपर्ने, साह्रो मनपर्ने, एनोइन्टेड पनि। अनि त्यहाँनिर बाइबल स्कुल सक्यो, बेलुका इभिनिङ भयो, अनि त्यहाँदेखि छोरा मान्छे एकपट्टि सुत्थ्यो, छोरी मान्छे अर्कोपट्टि अर्को ठाउँमा सुत्थ्यो। अनि त्यहाँदेखि अब चाहिँ म के पऱ्यो, बेलुका इभिनिङ भयो, अब चाहिँ यो पास्टरसँग गफ गर्नु पऱ्यो भनेर गएको। के भने जय मसीह दा भन्दै गएको। त्यहाँदेखि त सोल्टाले त एकछिन एकछिन भनेर, सोल्टा त छोरी मान्छेपट्टि जान्छ त, राति सुत्ने बेला भइसक्यो, छोरी मान्छेको ठाउँमा गएर छोरी मान्छेसँग मात्रै गफ गर्छ, हामीसँग त गफै गर्दैन, छोरालाई हेर्दै हेर्दैन त। त्यो पनि पास्टर विवाह गरेको, अब विवाह नगरेको अब ठिकै छ, केही छैन, उसले अब जोडी खोज्दैछ भन्न, विवाह पनि गरिसकेको छ, नानीहरू पनि छ, तर कहाँनिर राति सुत्ने बेला भइसक्यो, गएर भोलिको लागि रेडी हुन्छ होला भनेको त छैन, मसँग अलिक एकछिन गफ गर्छ होला भनेको त गफै गर्दैन सोल्टाले त। हालेलुया। सो धेरै कुरा मान्छेको जीवनमा हामीले हेर्नुपर्छ। ऊ खतरा वरदानमा चल्यो भन्दैमा ऊ चाहिँ परमेश्वरको अगाडि राइट जीवन जिरहेको भन्ने कुरा ग्यारेन्टी हुँदैन। हालेलुया। त्यो भएको त मान्छेको जीवनको फललाई ऊ झुटो अगमवक्ता, झुटो व्यक्ति भनेको होइन है। मैले चाहिँ के मात्र भन्दैछु तपाईँलाई, त्यो व्यक्ति हुनसक्छ त्यो समयमा चाहिँ ठिक तरिकाले चलाउने व्यक्ति भएको छैन, जोगिनुपर्छ मात्र भनेको है। हालेलुया। सो कुनै पनि प्रभुको दासलाई भेट्दै गर्दाखेरि यदि त्यो व्यक्तिमा हामीले बाइबलले भनेअनुसारको फल चाहिँ देख्दैनौँ भने हामी पर हट्न जरुरी छ। हालेलुया। किन भन्दै गर्दा वरदान चल्छ, बोलावट पनि छ उसमा, परमेश्वरले लगेको छैन, लाँदै लाँदैन। अनि धेरैजना झुक्किने चाहिँ ओ वरदान चलिरहेछ, यो भइरहेको छ, ठिकै छ त, राम्रै छ त। तर परमेश्वरले त्यो हेर्दै हेर्नुहुन्न। परमेश्वरले हेर्ने भने चाहिँ मान्छेको जीवन हो। आमेन। त्यही भएर धेरैचोटि हामी के गरे, प्रभुको दासहरूलाई हेर्न चाहिँ हामी केद्वारा हेर्छौँ? परमेश्वरको कामद्वारा। तर उसको जीवनमा फल छ कि छैन त्यो हेर्दै हेर्दैनौँ। परमेश्वरको काम चाहिँ के हो? वरदानले गर्छ। आश्चर्य कर्म भइरहेको छ, मान्छे लडिरहेछ, आत्माले भरिरहेको छ, मान्छे विभिन्न कुरा भइरहेको छ, तर हामी चाहिँ त्यहाँनिर हेर्छौँ होइन, दुष्ट आत्मा निकालिरहेको छ, फायर भनिरहेको छ, खतरा कराएर नसा फुटाउला जस्तो गरेर प्रचार गरिरहेको छ। अनि हामीलाई के लाग्छ, ओ प्रेज the lord, यो मान्छे त कस्तो फायर प्रिचर रहेछ, यस आमेन प्रभु धन्यवाद यो व्यक्तिलाई मेरो जीवनमा ल्याउनु भएको लागि। हुन्छ, त्यतिखेर त हाम्रो टाउको थाप्न गइहाल्छ, यो प्रभु दिनुहोस् भनेर। तर उसको प्राइभेट लाइफ कस्तो हुन्छ तपाईँलाई थाहै हुँदैन। हेलो। त्यही भएर जुनसुकै प्रभुको दासलाई भरोसा गर्न हामीले हुँदैन। हेलो। अब के सधैँ साइको भएर हिँड्नु, डरसरी हिँड्नु, त्यो पनि भनेको होइन। समथिङ के कुरा तपाईँ भित्र छ जसले चाहिँ तपाईँलाई अलर्ट गराउँछ। That's your new created spirit, नयाँ गरी जन्मेको आत्मा हो, त्यसले चाहिँ तपाईँलाई अलर्ट गराउँछ, किनकि त्यहीसँग तपाईँको आत्मासँगै पवित्र आत्मा पनि हुनुहुन्छ। हेलो। ए तपाईँ आत्मासँग तपाईँ सेन्सिटिभ चाहिँ हुनुभयो भने नि त्यो व्यक्तिसँग तपाईँ जोगिन थालिहाल्नुहुन्छ।
म जति पनि प्रभुको दास कति कति चलेकोहरू छ, कतिवटा म भेट्छु कतिवटा ठाउँमा, तर समथिङ केही कुरा आत्मामा अलर्ट गराउँछ, यो व्यक्तिसँग नजिकमा आउनु हुँदैन, म बिस्तारै ढल्केर साइडतिर लागिहाल्छु। हेलो। अनि अलिक पछाडि सुन्नुपर्छ, फल्ना व्यक्ति त यस्तो पो भयो अरे, फल्ना व्यक्तिले त कता स्क्याम गरे अरे, फल्ना व्यक्ति त कुन पापमा पो गिरे अरे। हेलो। तपाईँको स्पिरिटले तपाईँलाई गवाई दिन्छ, तपाईँलाई भन्छ। हेलो। सो त्यो भएको कारणले गर्दा कुनै पनि प्रभुको दास खतरा काम गरिरहेछ, प्रेज the lord, प्रभुलाई महिमा होस्। खतरा मान्छेहरू निको भइरहेछ, त्यो पनि प्रभुलाई महिमा होस्। तर त्यो भयो भन्दैमा हामी ढुक्क भएर बस्नु हुँदैन, ढुक्क भएर ब्लाइन्डली ट्रस्ट गर्नु हुँदैन। हामीले फल छ कि छैन, वरदान चाहिँ फल होइन। आमेन। बाइबलले के भन्छ? तपाईँको नाउँ प्रभु, तपाईँको नाउँमा हामीले दुष्ट आत्मा निकालेनौँ, तपाईँको नाउँमा हामीले अगमबाडी गरेनौँ, तपाईँको नाउँमा हामीले भूतहरू निकालेनौँ, तपाईँको नाउँमा बिरामी निको पारेनौँ। येशूले के भन्नुहुन्छ? दूर होइजा तिमीहरू दुष्ट काम गर्नेहरू, मैले तिमीलाई कहिले चिनेको छैन। हालेलुया। अब यो चाहिँ के हुँदैछ? किन उहाँले डिनाइ गर्दै हुनुहुन्छ? मान्छेको जीवनमा वरदान छ, बोलावट पनि छ, तर उसले नजिकबाट येशूलाई चिन्दै चिन्दैन। सुन्नुहोस् है, तपाईँलाई थाहा छ मान्छेहरू आज मात्दै हिँड्यो, भोलि बिहान गएर कन्फरेन्समा गएर बिरामीको लागि प्रार्थना गर्दा निको हुन्छ। सुन्नुहोस् है, आज उनीहरू लथालिङ्गै भएर व्यभिचार गर्दै हिँड्यो, भोलिपल्ट गएर पुलपिटबाट प्रचार गर्यो भने उसले मजाले रेभलेसनमै प्रचार गर्छ। सुन्नुहोस् है, किन भन्दै गर्दाखेरि उसमा वरदान र उसको बोलावट चाहिँ अझै पनि उहीसँग छ। परमेश्वरले कहिले लाँदै लाँदैन। हालेलुया। तपाईँलाई छ बाइबलमा जब हामी हेर्छौँ सावलको कथालाई, सावललाई परमेश्वरले अभिषेक गर्यो, राजाको अभिषेक उसलाई दियो, राजाको अफिस उसलाई दियो, राजाको अफिसमा बस्यो। तर परमेश्वरले के भन्नुभयो अलिक पछाडि, त्यसले पाप गरे पछाडि, लडेपछि के भयो? मैले यसलाई चाहिँ छोडिसकेको छु। हालेलुया। मैले यसलाई छोडिसकेको छु। तर परमेश्वरले छोडे तापनि त्यो व्यक्ति राजा हुन छोडेन अझै पनि। हालेलुया। राजाको अभिषेक अझै उसमा थियो। किनभने दाउदले पछि गएर के भन्छ, यो व्यक्ति अभिषेक्त व्यक्ति हो, मैले यसलाई छुनु हुँदैन। हालेलुया। किनकि उसमा राजाको अभिषेक अझै पनि थियो, राजा हुन राजाको अफिस अझै पनि उसमा थियो। हालेलुया। तर त्यो अफिस चाहिँ त्यतिखेर मात्र सकेको छ जब ऊ मृत्यु भयो, तबसम्म चाहिँ ऊ राजै भइरह्यो। सो धेरैवटा व्यक्तिको जीवनमा परमेश्वरले वरदान र बोलावट दिएको हुन्छ, तर एउटा समयमा आएर पाप गर्नु थाल्छ, के गर्नु थाल्छ, तर पनि त्यो वरदान चलिरहेको हुन्छ, मान्छेले पत्याउँछ। हालेलुया। मान्छेले मान्छ, चलिरहेको हुन्छ, मान्छे निको भइरहेको छ, तर उसको हृदय ऊभित्र समथिङ केही कुरा पहिला जे हुन्थ्यो त्यो हुन छोडेको छ। किन भन्दै गर्दाखेरि चाहिँ उसले चाहिँ पापको जीवन जिउन चाहिँ पटक्कै रोक्दै रोक्दैन। यति साह्रो परमेश्वर त्यो पापले परमेश्वर चाहिँ यति साह्रो टाढो बनाइदिन्छ, अनि उसले पाप गर्दाखेरि पनि नि उसलाई यहाँ भित्र केही पनि हुँदैन। पहिला हुन्थ्यो, सुरुमा एक दुईचोटि पाप गर्दै गर्दा, सुरुमा गल्ती गर्दै गर्दा समथिङ केही कुरा भित्र समथिङ मैले चाहिँ यो गर्नु हुँदैन भनेर ऊ फर्किन्थ्यो, प्रभुमा फर्केर आउँथ्यो। तर अलिक पछाडि के हुन थाल्यो, त्यो आवाज, त्यो पश्चाताप गर्नुपर्छ भन्ने आवाज चाहिँ आउनै छोड्यो। That's a so danger place. त्यो सबैभन्दा क्रिस्चियनको खतरा ठाउँ हो त्यो चाहिँ। हालेलुया। म तपाईँलाई इन्करेज गर्छु, तपाईँ त्यो ठाउँमा पटक्कै पनि नपुग्नु जहाँ जुन ठाउँमा चाहिँ तपाईँलाई पाप गर्दै गर्दाखेरि पनि तपाईँलाई भित्र कन्भिक्सनै हुँदैन। हालेलुया। जहाँनिर पाप गर्दै गर्दाखेरि तपाईँलाई पछुतो नै हुँदैन, त्यो ठाउँमा तपाईँ नपुग्नुहोस्। तर धेरैवटा प्रभुको दासहरू पुगेको छ त्यो ठाउँमा, वरदानमा चलिरहेछ, अगमबाडी गरिरहेछ, उनीहरूले मान्छेले हात राख्दा निको भएको छ, दुष्ट आत्मा निस्किन्छ, विभिन्न कुराहरू उसको जीवनमा भइरहेको छ, वचन पनि एकदम दामी खालको दिन्छ, खतरा रेभोल्युसन प्रचार गर्छ। तर पनि अन्तिममा प्रभुले के भन्नुहुन्छ, त्यो दुष्ट काम गर्ने म तँलाई चिन्दिनँ। Hallelujah. That's so danger place. हामी वरदानमा चल्ने इच्छा गर्दैछौँ, यस प्रेस the Lord, हामीले गर्नुपर्छ। हामी वरदानमा हिँड्ने ट्राई गर्दैछौँ, के भने चाहना गर्दैछौँ, यस परमेश्वरले पनि भन्नुहुन्छ वरदानको इच्छा गर, उत्कट अभिलाषा राख। तर हामीले त्यो इच्छा राख्दा राख्दा पनि हामीले परमेश्वरसँग सम्बन्धलाई हामीले टुक्राउनु हुँदैन। हामी वरदानमा चल्दा चल्दा पनि हामी परमेश्वरको नजिकतामा आउन हामी छोड्नु हुँदैन। हालेलुया। धेरैजना मान्छेले के गर्छ, वरदान सेवकाई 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 यति साह्रो मिनिस्ट्री गर्छ, उसले परमेश्वरको उपस्थिति कस्तो हुन्छ कहिले भेटेको थियो उसलाई थाहै हुँदैन। उसको लागि के हुन्छ, परमेश्वरको उपस्थिति चाहिँ कुन चरीको नाम जस्तो हुन्छ। परमेश्वरसँगको सम्बन्धलाई उसले भोलि पठाउँछ। अनि उसलाई के लाग्न थाल्छ, परमेश्वरभन्दा ठुलो चाहिँ मैले पाएको जिम्मेवारी हो। परमेश्वरको उपस्थितिमा बस्नुभन्दा ठुलो कुरा चाहिँ मैले पाएको वरदान र म भएको बोलावट जस्तो लाग्छ। अनि उसले परमेश्वरको उपस्थितिमा जानै छोड्छ। हालेलुया। परमेश्वरको नजिकतामा आउनै छोड्छ। परमेश्वरको उपस्थिति उसलाई वास्तै लाग्दैन। कुनै मान्छेले, कुनै प्रभुको दासले आएर टाउकोमा हात राख्दा इम्पार्टेसन भनिदियोस् जस्तो उसलाई लाग्छ, अथवा कुनै पनि प्रोफेटले आएर अथवा अगमबाडी बोल्ने व्यक्तिले आएर क्या तँमा यो वरदान छ, तँलाई परमेश्वरले यसरी चलाउनुहुन्छ त्यो भनिदियोस्, त्यतातिर मात्र लाग्छ। तर सम्बन्धको कुरा हुँदै हुँदैन। हालेलुया। तर म तपाईँलाई भन्यो, वरदानभन्दा ठुलो चाहिँ नि परमेश्वरसँग सम्बन्ध हो। यदि परमेश्वरसँगको सम्बन्ध, घनिष्ठ सम्बन्ध उहाँसँग बस्नु भएको छैन भने नै तपाईँले गरेको सेवकाई चाहिँ अन्तिममा व्यर्थमा जान्छ, नष्ट भएर जान्छ अन्तिममा चाहिँ। हालेलुया। माथि परमेश्वरको उपस्थितिमा त्यो अन्तिममा गएर त्यो तपाईँको कामलाई जोख्दै गर्दाखेरि इटर्नल फायर, पवित्र आगोले त त्यो जाँच्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ जलेर खरानी मात्र हुन्छ। Nothing, you will get nothing. यो ठाउँमा तपाईँले ओ मान्छेबाट हाई हाई पाउनुहुन्छ होला, वाउ कस्तो दामी, कस्तो खतरा प्रभुको दास भन्ने कुराहरू तपाईँले पाउनुहुन्छ होला, तर परमेश्वरबाट तपाईँले केही पनि पाउनुहुन्न। You will have nothing, किनकि तपाईँले अघिबाटै मानिसबाट पाइसक्नुभयो। हालेलुया। त्यो भएको कारणले त वरदानमा हामी चल्न जरुरी छ, वरदान मण्डलीमा चलाउन जरुरी छ, हाम्रो बोलावटलाई हामीले फुलफिल गर्न जरुरी छ। तर त्यो फुलफिलमेन्ट चाहिँ, त्यो चलाउने ठाउँ चाहिँ मात्र हामी उहाँसँग सम्बन्धमा राखेर मात्र हामी चलाउने गरौँ। उहाँको उपस्थितिमा रहेर, उहाँसँग घनिष्ठतामा रहेर मात्र हामी चलाउने गरौँ। हालेलुया। साउलले के गर्यो? परमेश्वरको उपस्थिति उसले खोज्दै खोजेन। म त राजा हो, म बलि चढाइहाल्छु नि, परमेश्वरले अभिषेक गरेको मलाई व्यक्ति चाहिँदैन, मै अभिषेक व्यक्ति हो, मै गर्छु। उसले परमेश्वरको कुरालाई चाहिँ डिनाइ गर्यो। परमेश्वरले आज्ञा गर्यो त यो के भन्ने, यो फल्ना ठाउँको सबै कुरा नष्ट गर्नु। उसले के भन्यो, न म गर्दिनँ, राम्रो राम्रो कुराहरू चाहिँ म राख्छु। त्यति मात्र न, राजालाई पनि म जिउँदो राख्यो। परमेश्वरको एगेन्स्टमा काम गरिरहेको छ, तर पनि वरदान चलिरहेको छ। हालेलुया। सो यो वरदान, बोलावट, अभिषेकको विषयमा चाहिँ धेरै सतर्क हुनुपर्छ। वरदान र बोलावटमा चलिरहेको व्यक्तिहरूको जीवनलाई हामीले ब्लाइन्डली भरोसा गर्नु हुँदैन। उनीहरूको जीवनलाई हामीले हेर्नुपर्छ, उनीहरूको ट्र्याक रेकर्ड के छ त्यसलाई हामी हेर्नुपर्छ। हालेलुया। मैले तपाईँलाई भनेको उनीहरूलाई जज गर्नु मैले भनेको होइन, जज गर्ने है हाम्रो काम होइन, तर हामी त्यो व्यक्तिबाट सतर्क रहनुपर्छ, किनकि उसको जीवन जस्तो सुकै उसले जियोस् न, वरदान र बोलावट चाहिँ परमेश्वरले लानु नै हुन्न, उसमा चलि नै रहन्छ। हालेलुया। मैले एउटा व्यक्तिको टेस्टमनी सुनिरहेको थिएँ, म नाम त भन्दिनँ, कता कहाँको कुन ठाउँको थियो पनि भन्दिनँ। एउटा व्यक्ति हुनुहुन्छ, अझै पनि हुनुहुन्छ, उहाँ बित्नु भएको छैन। एज अ पर्सन अब कस्तो हुनुहुन्छ मलाई थाहा छैन, म नजिकबाट चिन्दिनँ धेरै, तर उहाँलाई एउटा समयमा धेरै परमेश्वरले चलाएको अनि धेरै हाई लेभलमा पनि गएको, अझै पनि धेरै ठाउँमा त्यो समयमा परमेश्वरले चलाएको भने त अझै पनि त्यो व्यक्तिलाई मान्छेहरूले मान्छ, बोलाउँछ कन्फरेन्सहरूमा, बाइबल स्कुलमा, अनि त्यही पहिला जुन लेभलमा चल्यो त्यही लेभल अनुसार त्यही टाइटल दिएर नै आदर गर्छ। हालेलुया। तर एक समय एउटा घटना घट्यो, चर्चको पास्टर अनि त्यहाँनिर एउटा त्यो चर्चमा एउटा ब्रदर हुनुहुन्थ्यो, अनि त्यो पास्टरको छोरी छ, अनि त्यो ब्रदर चाहिँ सानो जातको, अब हाम्रो क्रिस्चियनिटीमा सानो ठुलो जात हुँदैन, हामी के जाति, पवित्र जाति, के थरी मनपरी। हालेलुया। क्रिस्चियनिटीमा आएर पनि जात र भातको कुरा गर्न थाल्यो भने चाहिँ अलिकति समस्या छ, समथिङ केही कुरा मिस भइरहेछ। हालेलुया। अब के भयो, त्यो दुईजनाको, उसको छोरी र त्यो ब्रदरको अब प्रेम बस्यो, लभ पर्यो भनौँ न, एफियर भयो। अनि त्यहाँदेखि अब विवाह गर्ने समय पनि छ, उनीहरूको उमेर छ, विवाह गर्ने इच्छा गर्यो। विवाह गर्नको लागि पश्चाताप राख्दै गर्दाखेरि बाउलाई मन परेन त्यो पास्टरलाई। नेपाली जगतमा वेल नोन हो है, नाम टक्कै भन्यो भने तपाईँ चिन्नुहुन्छ, म भन्दिनँ। हालेलुया। अनि त्यो व्यक्तिले के भन्न थाल्यो, म चाहिँ मेरो छोरी दिँदिनँ। सुन्नुहोस् है, छोरी दिँदिनँ। सुन्नुहोस् है, जब छोरा आफ्नो छोरी 18 वर्ष उता काटिन्छ नि, उनीहरूको डिसिजन गर्ने कुरामा तपाईँको अधिकार छैन है बाबुआमा। हामी पछि फ्यामिलीको सेमिनारहरू कति के कुरा हुन्छ त्यतिखेर हामी हेर्छौँ।
डिसिजन गरेर तपाईँले सल्लाह सजेसन दिन सक्नुहुन्छ, तर फाइनल डिसिजन चाहिँ उसले आफै गर्नुपर्छ। हालेलुया। ए तपाईँलाई नै परमेश्वरले फाइनल डिसिजन दिएको हो भने चाहिँ उद्धार चाहिँ तपाईँले नै गर्दा पाउनुपर्ने। हालेलुया। तर उसले आफै विश्वास गर्नुपर्छ अनि उद्धार पाउँछ। आमेन। तपाईँले गरेर हुँदैन। सुन्नुहोस् है, हामी त्यतातिर नजाउँ। के भयो भने त्यो बाउले, त्यो पास्टरले के भन्यो, म दिँदिनँ यसलाई, किन भन्ने कुराहरू गर्दै अरू धेरै पास्टरहरूले आएर सम्झायो, भन्यो किन नदिएको। त्यो व्यक्ति चाहिँ तल्लो जातको अरे। सुन्नुहोस् है, तल्लो जातको छ। अनि त्यहाँदेखि त्यति मात्र होइन, छोरीलाई घरदेखि खेदाइदियो। छोरीलाई अब भनेको मानेन, हुन्छ नि, मैले भनेको मानेन यसले भनेर घरदेखि बाहिर निकालिदियो। अनि त्यो चर्चमा अर्को सन्डेतिर त चर्चमा प्रचार गर्न आउँदै गर्दा के भन्छ, आफ्नो जातिलाई मात्र विवाह गर्नुपर्छ भन्दै प्रचार गर्छ। अरे बाहिर अरू जातिलाई प्रचार के विवाह गर्नु हुँदैन बाइबलले भन्छ भन्दै प्रचार गर्छ। बाइबलमा कहाँ भनेको छ अर्को जातिलाई विवाह गर्नु हुँदैन भनेर? हेलो। त्यो जति पनि भनेको छ त्यो त के भने क्रिस्चियन र नन क्रिस्चियनको कुरा गरेको। हेलो। राई, बाहुन, छेत्री, कामी, दमाई, यता उयो त्यो गुरुङ, त्यो भनेको कुरा होइन। हेलो। उधार पाएको र उधार नपाएको कुरा गरेको त्यो चाहिँ। तर त्यसलाई चाहिँ के गर्दैछ, से राईको राईले गर्नुपर्छ विवाह, मतवाली मतवालीले गर्नुपर्छ, बाहुन बाहुनले गर्नुपर्छ, यता के भने कामी दमाई कामी दमाईको गर्नुपर्छ। त्यतातिर जान्छ अरे प्रचार गर्नु। त्यहाँदेखि अरू व्यक्तिहरू पनि, पास्टरहरूले पनि आएर सम्झाए, कति सम्झाए उसलाई, तर मानेन। त्यहाँदेखि गएर चाहिँ अब त्यो चर्चको अर्को सिनियर पास्टर हुनुहुन्थ्यो, त्यो उहाँले पनि सम्झाएको पटक्कै मान्नु भएन। अर्को त्यो चर्चको सिनियर पास्टरले लगेर विवाह गरिदियो, अझै पनि मान्दैन त्यो व्यक्ति। निकै अगाडिको कुरा हो। त्यो पास्टरले के भनेर, पास्टर के भने त्यो जोडीलाई के भने अरे, मलाई क्षमा गर्नुहोस्, यो मेरो ठुलो गल्ती हो, मैले चाहिँ राम्रोसँगले ट्रेन गर्न जानिनँ रहेछ। हेलो, मैले राम्रोसँगले लिडरसिप मैले गर्न जानिनँ रहेछ। तर दुःखको कुरा म तपाईँलाई भनिदिउँ, अझै पनि त्यो व्यक्ति नेपाली जगतमा मान्छेले चलाइरहेको छ। किन भन्दै गर्दाखेरि यो कुरा चाहिँ पब्लिकमा आएको छैन। सुन्नुहोस् है, अझै पनि चलाउँछ त्यो व्यक्ति। त्यो भएको म तपाईँलाई के भन्छु भने नि, चर्चमा नि कुनै व्यक्तिलाई पनि तपाईँले चाहिँ मलाई कुनै पनि वक्ता सजेसन नगर्नुहोस्। कुनै यो फल्ना वक्ता मलाई मन परे म ल्याउँ पटक्कै नभन्नुहोस्। हालेलुया। कसैले पनि नभन्दा हुन्छ, नभन्नुहोस्, किनकि जे कुरा म जान्दछु त्यो कुरा तपाईँहरू जान्नुहुन्न। हालेलुया। जे कुरा ममा इन्फर्मेसन आएको छ त्यो कुरा तपाईँहरूले जान्नुहुन्न। हालेलुया। किनकि हामी चाहिँ वरदानलाई मात्र पहिलो प्राथमिकता दिँदैनौँ, हामी आत्माको फललाई पनि प्राथमिकता दिन्छौँ। हालेलुया। हामी चाहिँ कसले खतरा वचन प्रचार गर्छ त्यसलाई मात्र होइन, तर कसले चाहिँ वचनमा जिउँछ हामी त्यसलाई पनि हामी हेर्दछौँ। आमेन। सो त्यो भएको कारणले गर्दा कसै कुनै प्रभुको दास पनि हाम्रो सिटीमा आउँदै रहेछ ल्याउन न, त्यो होइन, त्यो चाहिँ नहोस्। प्रेज the lord. तपाईँले मन पराउनु भयो युट्युबमा हेर्नुहोस्। हालेलुया। सन्डे सर्भिसमा पुलपिटबाट हेर्ने मौका छैन। आमेन। जतिजनालाई म मनपर्छ, जतिजनालाई परमेश्वरले मलाई देखाउनुहुन्छ, अगुवाई गर्नुहुन्छ र जुन तरिकाले यो मिनिस्ट्री जाँदैछ, म त्यो तरिकाले त्यो व्यक्तिहरूलाई चर्चमा म इन्भाइट गर्छु। आमेन। हालेलुया। त्योभन्दा अरू छैन। हालेलुया। हाम्रो चर्चमा विशेष गरेर आउने भनेको एपोस्टोलिक र प्रोफेटिक चल्ने व्यक्तिहरू हो। पछि पछि हामी विभिन्न, अब मेरो माइन्डमा विभिन्न प्रभुको दासहरू हुनुहुन्छ, हामी बिस्तारै बिस्तारै त्यो प्रभुको दासलाई हामी ल्याउँदै जान्छौँ। तर अहिले हामी जुन लेभलमा बढ्दैछौँ, मलाई लाग्छ प्रभुको दासहरू जति पनि आउँदै हुनुहुन्छ यति इनफ छ। आमेन, हालेलुया। हामीले कतिवटा प्रभुको दास त हामीले डिजर्भ नगरेको नै आउँदै हुनुहुन्छ। आमेन। डिजर्भै छैन। हाम्रो चर्चको सङ्ख्या हेऱ्यो भने त्यो सुहाउँदैन। हालेलुया। हामीले जुन उहाँहरूलाई अफरिङ गर्छौँ त्यो सुहाउँदै सुहाउँदैन त्यो, तर पनि प्रभुको अनुग्रह छ। हालेलुया। परमेश्वरको फेभर हाम्रो मिनिस्ट्रीमा छ, त्यही भएर परमेश्वरले ल्याउँदै हुनुहुन्छ। हामीले जस्ट इच्छा मात्र गरेको परमेश्वरले त्यो इच्छालाई आमेन भन्दै हुनुहुन्छ। हालेलुया। अब तपाईँको माइन्डमा होला कुनै प्रभुको दास यो व्यक्ति चर्चमा आउँदै हुनुहुन्छ, आउनु भए राम्रो हुन्थ्यो, तपाईँलाई प्रार्थना गर्नुहोस् पास्टरको के भने हृदयमा पनि परमेश्वर बोलोस् भनेर। हालेलुया। बोलेन भने चाहिँ म ल्याउँदिनँ। हालेलुया। जतिसुकै खतरा प्रभुको दास होस् न, ल्याउँदै ल्याउँदैन। हालेलुया। आज मैले त्यो भागहरू छुनु पर्यो भन्दै थिएँ, हामीसँग समय रहेन रहेछ अझै पनि। सो हामी नेक्स्ट विक हामी हेर्नेछौँ। आमेन। प्रभुको दासहरूको कस्तो खालको व्यक्तिको वचन सुन्ने, कस्तो खालको व्यक्तिलाई हामीले पछ्याउने भन्ने कुराहरू, कस्तो खालको व्यक्तिलाई हामीले मेन्टोर बनाउनु पर्ने, सल्लाह लिनुपर्ने कुराहरू नेक्स्ट विकलाई हेर्नेछौँ। तर अहिले यहाँनिर हामी ध्यान दियौँ, हामीले चाहिँ के हेर्दैछौँ भने बाइबलले के भन्छ भने परमेश्वरले चाहिँ मानिसको जीवनमा एकचोटि वरदान र बोलावट दिएपछि उहाँले पटक्कै निकाल्नुहुन्न। हालेलुया। सो त्यो भएको कारणले गर्दा जतिसुकै संसारमा धेरैवटा प्रभुको दासहरू किन नहोस्, यदि उनीहरूमा चाहिँ वरदानको के भने आत्माको फलहरू देखिँदैन भने चाहिँ हामी त्यो व्यक्तिहरूलाई हामी ल्याउँदैनौँ। हालेलुया। ल्याउँदैनौँ अथवा हामी त्यो ल्याइराख्नु पनि पर्दैन। यसरी भन्छ मत्ती 7:21-23 सम्म, Matthew 7:21-23। सुन्नुहोस् है। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछ, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हो। हालेलुया। सी, वरदानमा चल्दै गर्दाखेरि पनि मान्छे पापमा पनि जिउँदो रहेछ त। हालेलुया। क्वालिफिकेसन चाहिँ नि वरदान मात्र होइन, क्वालिफिकेसन चाहिँ उनीहरूको जिआईको तरिका पनि हो। हालेलुया। क्वालिफिकेसन चाहिँ उनीहरू कतिको खतरा वरदानमा चल्दैछ, कस्तो खतरा बोलावट छ त्यो होइन, त्यो मात्र होइन। क्वालिफिकेसन चाहिँ ऊ कतिको धेरै वचनको अन्डरमा हिँड्दैछ, उसले पुलपिटबाट प्रचार गरिरहेको कुरा चाहिँ कतिको धेरै उनीहरूको पर्सनल जीवनमा लागू गर्दैछ, त्यसले पनि फरक पार्छ। हालेलुया। तपाईँले राम्रोसँगले बाइबल पढ्नुहोस् त, अथवा तपाईँले राम्रोसँग ध्यान दिनुहोस् त। सिम्पल, शैतानलाई नै तपाईँले हेर्नुहोस् त। शैतान यति ठुलो परमेश्वरको शत्रु, उसलाई स्वर्गबाट उसलाई चाहिँ परमेश्वरले फालिदियो, तर चाहिँ उसमा भएको एउटै वरदान पनि उहाँले खोज्नु भएन। हालेलुया। के भन्छ भने ऊ चाहिँ एकचोटि हलिँदाखेरि चाहिँ हजारौँ हजारौँवटा बाजा एउटा के हो धुन निस्किन्थ्यो अरे। सुन्नुहोस् है, उसमा यति साह्रो गिफ्ट ऊ भरिएको, यति साह्रो मजाको व्यक्ति, मजाको स्वर्गदूत घमण्ड गर्यो, तर पनि वरदानमा चलिरहेछ। परमेश्वरले छोडिदियो, फेरि फर्किन्छ होला, न फर्केन। परमेश्वरले एकचोटि लात दिएर खेदाइदिनु भयो। हालेलुया।
तर उसमा भएको एउटै वरदान पनि परमेश्वरले खोज्नु भएन। शैतान अझै पनि शक्तिशाली छ है, सुन्नुहोस् है, म तपाईँलाई भन्छु, हाम्रो विरुद्धमा काम गर्नको लागि मात्र निशस्त्र भएको छ त्यो। सुन्नु, पहिला जुन तरिकाले हामीलाई पापमा राज्य गर्थ्यो, अब हामी ख्रिस्टमा आउनेहरूलाई चाहिँ हरूमा चाहिँ शैतानले राज्य गर्न सक्दैन। हालेलुया। त्यसको कुनै पनि काम चाहिँ हाम्रो एगेन्स्टमा सफल हुनै सक्दैन, किनकि परमेश्वरले जुन तरिकाले ख्रिस्टले यो चर्च निर्माण गर्नुभएको छ, अब यसमा चाहिँ नरकको ढोकाहरू प्रवेश गर्न पाउँदै पाउँदैन। हालेलुया। अब शैतानले अन्तिम कुरा चाहिँ के लगाउँछ? त्यसले चाहिँ मान्छेलाई डिसिभ गर्छ। झुट, झुट नै हो सबैभन्दा शक्तिशाली अथवा एउटै मात्र क्रिस्चियनिटीको विरुद्धमा, क्रिस्चियनहरूको विरुद्धमा चलाउने हतियार चाहिँ झुट मात्र हो। त्यसको झुटलाई चाहिँ तपाईँले पक्रिनु भयो भने के हुन्छ? तपाईँ त्यसको बन्धनमा पर्न थालिहाल्नुहुन्छ। हालेलुया। तर मैले त्यतातिर हामी नजाउँ, अस्ति हामीले सुनिसकेका छौँ। मैले भन्नु खोजेको कुरा चाहिँ के भने शैतानसँग अझै पनि शक्ति छ, अझै पनि त्योसँग वरदान छ। त्यही भएर तपाईँले अहिले हामी यहाँनिर रहेर एउटा एक खालको एक तरिकाको क्रिस्चियनिटी हामी जिउँदैछौँ, तर तपाईँले यहाँदेखि अलिकति बाहिरतिर तपाईँले सोच्न थाल्नुभयो भने, स्पिरिचुअल कुराहरू अरू पनि तपाईँले सोच्न थाल्नुभयो, ध्यान दिन थाल्नुभयो भने तपाईँले भेट्नुहुन्छ जादु टुनामुना गर्ने, ब्ल्याक म्याजिक गर्नेहरू जति पाउनुहुन्छ। हालेलुया। कर्स, स्पेल हुन्छ नि, त्यो फाल्नेहरू, प्रयोग गर्नेहरू अझै पाउनुहुन्छ। अझै पनि तपाईँले विचक्राफ्ट गर्नेहरू अझै पनि तपाईँले पाउनुहुन्छ। हालेलुया। अझै पनि तपाईँले भेट्नुहुन्छ। के गर्दैछ? परमेश्वरबाट पाएको वरदान त हो, तर त्यो चाहिँ परमेश्वरसँग शत्रु भएर अब के गर्दैछ? त्यसले चाहिँ मान्छेलाई म परमेश्वर हुँ भन्ने देखाउनको लागि, म तिमीहरूको मालिक हो भन्ने देखाउनको लागि उसले मान्छेहरूलाई उसको शक्ति चाहिँ देखाउँदैछ, उसमा भएको वरदानहरू चाहिँ देखाउँदैछ। हालेलुया। सो कन्फ्युज नहुनुहोस्। कुनै व्यक्ति वरदानमा चल्दैछ ल, तर कतिचोटि आफ्नै साथीहरू हामी देख्छौँ वरदानमा खतरा प्रचार गरेर हुन्छ, बाहिर निस्केर कता के कुरा गर्छ गर्छ। हालेलुया। एउटा व्यक्तिहरू एउटा प्रभुको दासको चर्चमा एज अ स्पिकर बोलाएको अरे, स्पिकर बोलिरहेको छ मजाले खतरा होइन, अगमबाडी पनि भइरहेको छ, मान्छेमा हात राखेर मजाको वचनहरू रेभोल्युसनहरू मजाको छ, तर सबै कुरा डक्टर सिद्धियो। त्यहाँदेखि आएर अब कोठामा रुममा गएर, ग्रिन रुममा गएर त्यो त्यहाँको चर्चको पास्टरसँग गफ गर्छ अरे, यसो भन्छ अरे, के पो अरे तपाईँको चर्चको केटीहरू त कति राम्री रहेछ नि भन्छ अरे। अरे हेलो प्रभुको दासले त्यसो भन्नु त सुहाउँदैन त, त्यो पनि विवाह गरेको। सुन्नुहोस् है, मैले तपाईँलाई के कुरा गर्दैछु भने वरदान हामी चल्नुपर्छ, चलाउनुपर्छ। हामीसँग हरेकसँग बोलावट छ, बोलावट हामीले पटक्कै पनि गुमाउँदैनौँ। तर मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के भने वरदान माइटीली चल्यो भने हामी मक्ख नहौँ। हाम्रै जीवनबाट पनि वरदान चाहिँ शक्तिशाली रूपमा चल्यो भन्दैमा हामी मक्ख नहौँ। म त ओ खतरा भएछु, आत्मिकी भएछु, त्यतातिर नजाओस्। हालेलुया। तर हामी उहाँसँगको सम्बन्ध, उहाँसँगको नजिकता हामी कायम राख्यौँ। हालेलुया। एभ्रिडे हामी जति धेरै सेवकाई गर्ने इच्छा गर्छौँ त्योभन्दा डबल ट्रिपल कैयौँ ज्यादा धेरै चाहिँ उहाँको उपस्थितिमा तपाईँ रहनुहोस्, त्यो चाहिँ इम्पोर्टेन्ट छ। हालेलुया।
तपाईँ जति धेरै वरदानमा चल्ने इच्छा गर्दै हुनुहुन्छ, नगर्नु होइन, गर्नुहोस्, तर त्योभन्दा कैयौँ ज्यादा धेरै चाहिँ वचनमा हिँड्ने इच्छा गर्नुहोस्। उहाँको उपस्थितिलाई तपाईँले खोज्नुहोस्, उहाँको नजिकतामा तपाईँ रहनुहोस्। तपाईँलाई म भन्दै जसले परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्छ नि, त्यो वरदानमा चल्ने भन्दा खतरा तरिकाले परमेश्वरले चलाउनुहुन्छ। वरदानले चाहिँ एउटा सर्टन लेभल, एउटा क्राइटेरिया, एउटा एरियासम्म मात्र काम गर्छ भने परमेश्वरको उपस्थितिले चाहिँ डल्लै वरदानहरू बोकेको हुन्छ। हालेलुया। उहाँको उपस्थितिलाई तपाईँले खोज्नुहोस्, उहाँको उपस्थितिमा तपाईँ हिँड्नुहोस्। हालेलुया। सबै कुराभन्दा धेरै उहाँको उपस्थितिमा रहने, उहाँसँग घनिष्ठतामा रहने तपाईँले ट्राई गर्नुहोस्, कोसिस गरिरहनुहोस्, रहिरहनुहोस्। हालेलुया, हालेलुया। मलाई दुःख लाग्ने धेरैजना वरदानहरूमा चल्ने ट्राई गर्छ, इच्छा गर्छ, चलि पनि रहेको हुन्छ, तर नथिङ, पर्सनल रिलेसनसिप छँदै छैन। धेरैजनाले उहाँको बारेमा जान्दछ, थोरैले मात्र उहाँलाई जान्दछ। एउटा व्यक्तिले के गर्छ, एउटा मजाको सिङ्गरले आएर, एउटा व्यक्तिले आएर मजाले एउटा वचन प्रचार गर्छ। भजन 23, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो छैन। यति मजाले गहिरो तरिकाले मजाले प्रचार गर्छ, मान्छे सबैजना उत्साहित हुन्छ, यस प्रेज the lord, सबैजना एकदम उत्साहित हुन्छ। तर एउटा सिनियर पास्टर, एउटा बुढो मान्छे आएर प्रचार गर्छ, त्यही वचनलाई उसले प्रचार गर्छ, मान्छेहरू सबैजना रुन थाल्छ। हालेलुया। तर अरू मान्छेले सोध्छ, त्यो व्यक्तिले प्रचार गर्दै गर्दा यति साह्रो मान्छेहरू उत्साहित भयो, एकदम रमाए, खुसी भयो, तर तपाईँले प्रचार गर्दै गर्दा मान्छेहरू एकदम सबैजना रोयो, किन यो? त्यो व्यक्तिले के भन्छ, त्यो प्रचारकले चाहिँ गोठालोको विषयमा जान्दछ, तर म चाहिँ गोठालोलाई जान्दछु। हालेलुया। वरदानको विषयमा मात्र होइन, वरदान दिनेलाई पनि हामी चिन्न जरुरी छ। हालेलुया। उहाँको काममा मात्र हामी अमेज हुने होइन, उहाँको उपस्थितिमा नि हामी डुब्न जरुरी छ। हालेलुया। उहाँको उपस्थितिलाई हामीले खोज्न जरुरी छ। उहाँको उपस्थितिमा हामी मग्न हुन जरुरी छ। मोर देन एनिथिङ एल्स, सबै कुराभन्दा धेरै चाहिँ उहाँको मुहारलाई हामी खोज्न जरुरी छ। हालेलुया। आउँछ हामी केही समय प्रार्थना गर्नेछौँ।